यो सबै झारले खायो कि, अनि फेरि बिरुवा किनेर लिएर आएको। ए म यहाँ बारीमा खनजोत गरेर मल लाउँदैछु।
ए दाजु कहिले भ्याउनुहुन्छ आज? काट्नु पऱ्यो भनेर।
खोइ आज त भ्याउँदिनँ हौ भाइ यहाँ।
हेत्तेरिका, दिमागले पनि कामै गर्नु छोड्यो हौ, कस्तो भुसुक्कै बिर्सेको। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु। आज पनि नयाँ भ्लग लिएर चाहिँ यो ज्यान हाजिर भइसकेको छ। र आज चाहिँ म यो हिजो मैले झार उखेलेर अनि ट्र्याक्टरले जोतेर पुरै यो ड्याङ बनाइसकेको छु। र आज मैले टेम्पूमा मल लिएर आएको, मल यहाँ छ है, टेम्पू चाहिँ माथि राखेको छु। अनि आज चाहिँ मैले यो यसलाई चाहिँ चट्ट मल लाएर अनि चट्ट पारेर प्याज रोप्ने र आजको मेरो भ्लगमा यही हुनेछ। र मेरो भिडियोलाई सबैजना साथीहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला है। अब के गर्ने, हाम्रो गाउँघरको काम यस्तै हो, यी खेतीपाती, खनजोत, डल्ला ठोक यस्तै छ है साथीहरू। अब म चाहिँ कामतिर लागेँ, भिडियोलाई हेर्दै गर्नुहोला है।
अब म चाहिँ यो बाख्राको मल अब यो बाख्राको मल र सुँगुरको मल ल्याएको छु मैले। पहिले बाख्राको मल लाउँछु। हातमा मल लाग्छ, ह्यान्ड ग्लोभ चाहिँ लाउनै पर्ने हुन्छ। अब मैले मल छर्नु सुरु गरेँ साथीहरू। यो बाख्राको मल धेर लायो भने नि फेरि बिरुवालाई उयो गर्छ, असर गर्छ। अनि थोरै थोरै नै लाउनु पर्यो भनेको। हिजै मैले ड्याङ बनाएँ, यो मल छरेर ट्र्याक्टरले फेरि एकचोटि फिट्नु पर्ने। म त कस्तो भुसुक्कै बिर्सेर मलै नलाई ड्याङ बनाएछु क्या। अब आज के गर्ने गर्ने, अब मल छरेर फेरि एकचोटि ट्र्याक्टर कुदाउनु पर्छ कि जस्तो छ। रोपिसक्नु भयो होला प्याज, हाम्रो त भर्खर सुरु गर्दैछ। आफैले दल राखेको भएन, उयो सबै झारले खायो कि, अनि फेरि बिरुवा किनेर लिएर आएको। स्कुले बस यहाँ घुम्ती छ, घुम्तीमा चाहिँ बस जुत्छ भनेर अनि हरन बजाएको बजाएकै गर्छ यिनीहरूले। ला हौ, प्रशस्तै पुग्ने रहेछ मल त। अझै 2 बोरा छ बाख्राको, सुँगुरको 2 बोरा। फेरि कहाँको फोन आयो, फोन पो आयो त। हेलो हेलो,
दाइ कहाँ हुनुहुन्छ तपाईँ? म
हजुर।
साइड बोलेको क्या।
ए म यहाँ बारीमा खनजोत गरेर मल लाउँदैछु।
ए दाजु कहिले भ्याउनुहुन्छ आज? काट्नु पऱ्यो भनेर।
खोइ आज त भ्याउँदिनँ हौ भाइ, यहाँ प्याज रोप्नु पर्ने।
भोलि भ्याउनुहुन्छ?
आज भोलि त एकदम ऊ छ, अब हेरौँ भोलि।
1-1.5 घन्टा टाइम निकालेर गरिदिनु न, धेरै टाइम लाग्दैन कि, 1-1.5 घन्टा लाग्छ, बढीमा बढी 2 घन्टा जति लाग्छ।
ल कस्तो ठाउँमा छ?
सबै ठाउँमा
तेर्सै छ कि भिरमा?
होइन, तेर्सै छ।
ए
पैसा सकिहाल्छ र भनेको क्या, पैसा भएको बेला भनेको।
ल ल, भोलि बिहान गरौँ न त एकछिन।
ल दाजु, भोलि बिहान ल।
ल बिहानै झर्नु। ल नभ्याएको बेलामा काम आउँछ, के गर्नु। धमाधम छ यहाँ। अट्छ कि अट्दैन यतिमा? प्याज त निकै ल्याएको, यतिमा अटेन भने त फेरि अझै बनाउनु पर्छ उता रोप्ने ठाउँ।
मैले मल छरिसकेँ बाख्रा र सुँगुरको। अब छरिसकेपछि यसलाई फिट्नुको लागि चाहिँ मैले ट्र्याक्टर पनि ल्याइसकेको छु है साथीहरू। अब म ट्र्याक्टरले चाहिँ सर्र एक राउन्ड टक्क फिट्छु अनि त्यहाँदेखि फेरि कुलेसो बनाइदिन्छु। हिजो मैले मलै नछरी कुलेसो बनाएछु कि बिर्सेर, अनि आज मल छरेर अब फेरि ट्र्याक्टरले जोत्ने अनि चाहिँ कुलेसो बनाउँछु। र साथीहरू म अब यसलाई मल फिट्दैछु है। सक्यो त भइगयो नि होइन, फिटियो नि। कोदालोले भयो आमामा कति बेर लाग्छ। हेत्तेरिका, दिमागले पनि कामै गर्नु छोड्यो हौ, कस्तो भुसुक्कै बिर्सेको। मैले त टेम्पू पो लिएर आएको छु त माथि, म त यो ट्र्याक्टर लिएर घर जानु आँटेको है। अब अहिले चाहिँ टेम्पू लिएर जान्छु अनि ट्र्याक्टर चाहिँ भरे दिउँसो आएर प्याज रोपिसकेपछि ट्र्याक्टर लिएर जान्छु। लौ त साथीहरू, मैले ट्र्याक्टर पनि थन्को लाएँ। अब अलिकति थोरै घाँस काट्छु अनि घाँस काटेर टेम्पोमा लाएर यो अघि मल ल्याएको बोराहरू सबै लाएर अब म घरतिर जान्छु। 10 पनि बज्यो, अब खाना खाने, अनि खाना खाएर एकछिन रेस्ट गरेर अनि आएर चाहिँ प्याज रोप्ने। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.